चाहिँ आज के खान्छ नगर बेबी?
सापुमिता।
के अरे?
सापुमिता हो।
के हो त्यो?
नेवार फुड।
मलाई त थाहा छैन। अनि घरबाट निस्केको, अनि मेरो साथी उता रेडी हुँदैछ। अनि हामी
जुत्ता नलगाउनु नि। जुत्ता।
के
जुत्ता हो।
लगाउने? लगाइदिने हो कि? जुत्ता लगाइदिँदैछ। लुगा लगाउन त आउँछ नि जुत्ता?
अहिले भत्काइदिने फेरि।
भने लगाइदिनु आउँछ नि जुत्ता?
छिटो न।
त्यसरी नै लगाइदिनु राम्रोसँगै
हाल्नु न।
भयो, म आफै लगाउँछु, च्यातिन्छ फेरि।
उसको जुत्ता त मान्दैन।
एकछिनमा रेडी भएर देखाउनेछु हजुरहरूलाई।
उसको त
हजुरहरूलाई भनेर म भनिदिन्छु। गाइदिउँ एउटा कुन गीत गाइदिउँ बेबी? मलाई त गाउन आउँदैन। म जुत्ता रेडी सेडी भएर अनि बाटोमा देखाउने छु हजुरहरूलाई।
बुढा चाहिँ ढोका लगाउँदै हुनुहुन्छ। हामी अब कहाँ जानु लाग्यो अरे बुढो? कहाँ जानु लाग्यो? हामी चाहिँ लाग्यौँ होइन बुढो? आज के खाएर खाने नि?
अनि हो कस्तो लुगै लुगा है पछाडि आमा
अँ यहाँ त घाम पनि अनि कस्तो लागिरहेको छ नि त, त्यही भएर लुगा सुकाउने ठाउँै छैन।
हो र होइन होला। कहाँ हो हामी यो?
मलाई चाहिँ थाहा भएन।
अहिले
बाटोमा भने
बाटोमा हो र
बाटोतिर
होइन होला।
हो कि हो
हो के सेम भइसक्यो कि मैले जे लाग्यो त्यो लाउने हो कि हो?
बुढाबुढी नमिल्नु नि।
मिल्नु पऱ्यो।
अनि
कसले किन्दाखेरि कलर?
बुढोले सुड्डोले
छ्या शुद्ध छ र म छैन
सुड्डो भन्दाखेरि चाहिँ मेरो बुढा रिसाउनुहुन्छ क्या। गाइस सुड्डो हुनुहुन्छ नि।
छैन।
काठमाडौँको यो के गल्ली नै गल्ली छ है, यस्तो गल्ली, यस्तो घर टाँसेकोमा मात्र कसरी बस्नु सक्छ।
छ्या
साँच्चै मलाई सास थुन्छ क्या फेरि बानी नभएर होला। आमामा
त्यसरी नै होइन।
अनि बानी नहुँदाखेरि थुनिन्छ कि थुनिँदैन सासले भन्नु त। तपाईँलाई पहिलोचोटि झापा आउँदा कस्तो लाग्यो?
झापा त म जिन्दगी जान्दिनँ, गर्मीमा त मर्छु।
गर्मी छ तर त्यहाँ अलिक खुल्ला वातावरण छ नि त काठमाडौँभन्दा त।
सक्दिनँ झापा त बस्न।
काठमाडौँ त धनी मान्छे मात्रै बस्ने हो। हो क्या,
हामी गरिब त बसिरहेको छ।
म चाहिँ सक्दिनँ, केही किनेर खानु पनि सकिँदैन।
म गरिब गरिब हो म त। तपाईँले किनिदिइहाल्छ नि मलाई त होइन।
यहाँ झन् उयो पनि रोडै आएछ त्यही सब्जी यहाँ कस्तो मजाले। हामी रोडतिर जाँदैछौँ गाडी चढ्नुको लागि। साथी पनि रेडी हुनुहुँदै होला, साथीकोमा गएर साथीलाई लिएर जानुपर्ने। गल्लीमा हिँडिरहेको नि फेरि
गल्लीबाट आएपछि गल्लीमा नहिँड्ने कहाँ हिँड्दैछ? डाँडा काँडामा हिँड्ने।
डाँडा यो उकालो त म हिँड्नै सक्दिनँ हौ, खालि यो उकालो देख्दै सास हुन्छ। कस्तो छ उकालो यस्तो देख्यो?
त्यसरी इज्जत दिँदै त्यस्तो भन्दा हामी चाहिँ उकालोतिर चढ्दै हिँड्न सकिरहेको छैन।
आउन मलाई यो उकालो साह्रै।
उयो यता ब्याग कहिले हिँड्न सकिरहेछ नि। अस्ति टमाटरले उसलाई चाहिँ उकालो ओह्रालोमा धकालेको क्या, टमाटर बोकेर आउँदा। त्यस पछाडि अस्ति यहीँबाट धकालेको कि उसलाई थाक्यो।
यो बाटो कहाँ अरे हौ बेबी? कहाँ?
त्यो सरस्वती भेट्न आएको,
चाइना बोर्डर भनेको होइन?
सरस्वती भेट्न आएको
जानु भेट्ने तपाईँको एक्सहरू जान्न छ भने होइन नि।
होइन। को कहाँ त्यसो नगर्नु।
यहाँ यहाँ भने हो कि होइन?
कहिले भने?
हेर्नु गाइस, मेरो बुढाले ढाड फलाउनु भएको छ।
छ्या, भइरह होला त्यसरी हिँडेर। बुढीले स्कुटर किनिदिने भने है एक महिनापछि।
साथीको स्कुटर बुलेट किनिदिने हो नि।
बुलेट ओके।
अँ
हाँसेर हाँसेर हाँस्ने होइन नि, साँच्चीकै हो।
मक्ख होला मेरो बुढा त, मक्ख मेरो बुढा त।
मक्ख भइहाल्छ त बुढीले किनिदिनु भनेपछि त मक्ख हुन्थ्यो नि त।
अँ हो
पुरै भुटभुट
अच्छा, कल्पना गर्दै पुरै गाइस, मेरो बुढा त के हो अनि कल्पनामै मरेर जान आँट भयो जस्तो छ।
त्यही कुरा गर्दैछु।
हामी चाहिँ साथीको पसल जाँदैछौँ। कति धेरै हिँड्नुपर्ने काठमाडौँमा, यस्तो बाटो छ छ्या, यस्तो बाटो झापै राम्रो नि बरु।
छि, झापामा त अन्डा पाक्छ अरे टाउकोमा।
गर्मी महिनामा त अब हुन्छ त नि, तर पनि यस्तो धेरै फोहोरी त होइन हौ।
I don't like, मलाई मन पर्दैन अगाडितिर
मेन रोड भनेको चाहिँ यहाँ छ, हामी चाहिँ माथिल्लोपट्टि हिँडिरहेको छौँ।
हो र। ए कस्तो राम्रो फुल हेर्नु न,
नजिस्काउनु न बुढो। अँ है, गेट फुल हो क्या त्यो।
कस्तो राम्रो है, कलरै दामी।
अँ कस्तो राम्रो फुल हो हेर्नु न।
मार्क्स चाहिँ के लानु, चोर्न जानु लाग्यो क्या हो? लुसु लुसु मार्क्स साक्छ अरे यहाँ त।
चोर्न त होइन कि बुढो, अनि पिनास छैन त बुढीलाई, बाहिर निस्किँदा नि चिसो लाग्छ क्या गाइस मलाई चाहिँ, अनि त्यही भएर मास्क लगाएको, तर पनि नाकमा ठेस ठेस भइरहेछ, नाक ठेस चुलेर हो त।
ए त्यस्तो पो।
अनि मेरो बुढाले राम्रो फुल भन्नु यहाँ चाहिँ कस्तो राम्रो नि बुढो, आहा कस्तो राम्रो।
ए म पो राम्रो छ यहाँ त, फोटो राम्रो आएछ।
अब त मेरो लागि राम्रो भए भइहाल्यो नि होइन,
हो, कसको हो नि?
मेरो हो नि।
ल ल
कति टाइम लाग्छ हौ बुढो?
आइसकेको छ। अब यहाँदेखि उता पहेँलो गाडी हिँड्दाखेरि नि थाहा छ म।
ऊ रेडी भएको छ छैन? कुन पहेँलो गाडी हौ?
उता के
म चाहिँ यस्तो बाटोमा हिँड्न पनि सक्दिनँ, सन्चो पनि छैन है। पहिलोचोटि हो भ्लग बनाउँदै गरेको हामीले, कसरी के गर्नुपर्ने हाम्रो नो आइडिया।
तर तपाईँले एउटा कुरा यादै गरेन,
के बेबी?
भात भटिनी अगाडि ओ खाऊ केटा हो खाऊ, ओ ल्याइदेऊ न केटा हो ल्याइदेऊ।
कहिलेको?
अस्तिको आन्दोलनमा
अस्ति नै आन्दोलन।
तपाईँहरूले खानुभयो के खानुभयो खानुभएको छैन भने केटा हो ल्याइदेऊ न अरे।
मेरो बुढाले चाहिँ आन्दोलनको कुरा गर्नुहुँदैछ क्या, अस्ति नै बन्द गरिदिएमा भाटभटेनी तोडफोड भएको थियो नि त। त्यसकै आमामा धुलो, रोड क्रस गर्नु ला, लास्टै डर लाग्छ कि फेरि मलाई चाहिँ।
हो र,
हेर्नु न बेबी स्विमिङ गर्नुलाई बेबीहरूलाई
जानु त तपाईँले गर्नु मलाई।
कस्तो रिस उठ्छ हौ।
मेरो लुगा धोइदेऊ होइन, अनि त्यस पछाडि दिन्छु पैसा।
छैन हामीसँग पैसा। के गरे बेबी बिचमा बसेर चाहिँ तपाईँ
म आफै यताउता बनाउँछ, नाटक पारेछ अनि
अहिले? मेरो बुढा त मसँग जहिले नि खोज्नुहुन्छ क्या, गरै मिल्दैन हामी दुईजनाको।
गएर किन मिलाउनु त, आफै मिलाउने हो नि त गएर।
कसरी मिलाउनु पर्ने?
टाँसेर, आलु टाँसेर, खनेर खनेर रोपेर पो मिलाउँछ।
कस्तो धुलो उडेको हौ। हो र?
भ्याकुमले डोजर चलाइदिनु
कुन होटेल बेबी?
के उता अगाडि
हामी फाइनली आइपुग्नु लाग्यौँ। साथी चाहिँ रेडी भएको छ कि छैन फोन गर्नु अनि होइन है।
कसरी ल्याइदिएको मैले त गाउँको कसरी ल्याइदिएको
गाडीहरूले बा यत्रो बाटोमा अनि यस्तो गाडी हाल्छ हौ।
के भनेको?
हेलो हेलो गाइस अरे। यो चाहिँ हो हाम्रो साथीको हो के अरे भ्लग बनाउँदै गरेको देखायो कि, त्यही भएर नि आइपुग्यौँ हामी फाइनली उठ्यो।
जस्तो देखिरहेको छु।
आज हाम्रो एकछिनको गाडी।
हेलमेटले देऊ न, हेलमेटले अटाउँछ कि क्यामेरा तपाईँलाई आउँदैन।
तिमीलाई चाहिँ आज तिमी
तिमीलाई आउँछ क्या, उसलाई देऊ न क्यामेरा अटाउनु।
आउँछ।
हिरो भएर अगाडि बसायो कि हामीलाई कराएको कराएको अन्त
उसलाई
मलाई आउँदैन त्यसै।
ला लाग्यौँ है हामी गाइस चाहिँ।
कहाँ गएको अरे हामी चाहिँ?
हामी कहाँ गएको अरे?
आज रोजितले के खुवाउने रे?
हामी आज नेवारी फुड खान गएको, तर के खाने होला नि कहाँ पाइन्छ थाहा पनि छैन।
मैले त नाम पनि सुनेकै छैन, आजै सुनेकै गाइज।
के खानेहरू भन न।
खोइ बिर्स्यो के अरे? बिर्स्यो?
मलाई
साई के अरे?
साबुन त
ए साबु मिठा। नाम त आउँदैन, अनि नाम त
मलाई नि भन्न आयो कि आएन है, तर त्यस्तै लाग्यो।
अनि बस्नु जाने यहाँबाट हिँड्दै आउने हो पसलसम्म।
आउँदैन, अब के गर्नु? होइन, हाम्रो पसलमा पुग्छ पहिला, अनि त्यहाँ हामी सँगै त बस्ने हो नि हो।
कहाँ यहाँबाट?
अन्त यता होइन कि उता भन्छु, परै पो हो त हौ, यही माथिल्लोपट्टि लाइनमा हो, तर पर हो
होइन, यहाँ कहाँनिर?
गरिराख्नु भयो।
कि। अघि हामी ओह्रालो आयो नि, त्यही अलिकति परतिर मात्रै हो।
म त यतातिर यताको रोडदेखि मालिक होइन।
यता नयाँ बेहुला, यता नयाँ बेहुलीहरू छन् भनेर चाहिँ भन्नु मिल्दैन।
आमा
यो चाहिँ हाम्रो दुईजना साथी एकदम ब्युटिफुल ब्युटिफुल। यता चाहिँ हेन्डसम चस्मा लगाएर, यता पनि हेर्दैन, हेर यता
वाउ, कस्तो राम्रो उड्यो।
छैन, म कहाँ हेर्नु?
उयो नाली बनाएको हेर न यहाँ
अँ हौ, यहाँ हिजो पनि कता साइड बनाएको, लास्ट बनाएको छ।
उतापट्टि हौ, परपट्टि। हेर त कस्तो बनाएर छ।
तर यो पानी चाहिँ कहाँबाट आएको?
एकदम रन्डी रन्डी देखेको छ।
आफै उम्रेको है? यो कहाँ आइपुग्यो मलाई चाहिँ थाहा भएन।
के भन्छ हौ यहाँ? सब भवती।
यो सब भयो त्यहाँ आइपुग्यौँ अरे। कस्तो राम्रो राम्रो तर गाडी चाहिँ एकदम।
आज त जे बोल्दा नि
साथी चाहिँ यहाँ गाडीले मात्यो भन्दै बोल्दै बस्यो।
माते म त
गाडीमा चढ्ने बित्तिकै मात्छ अरे क्या उसलाई चाहिँ फेरि।
त्यो फोन हेरेपछि त्यस्तो हुन्छ हौ,
ए
नभए त हुँदैन।
को कोलाई चाहिँ त्यस्तो हुन्छ हौ। तर मलाई
अगाडि चाहिँ आउँदैन।
हिँड्नेलाई
कार किन्ने मान्छे चाहिँ त्यो बस्छ, कार किन्ने मान्छे त्यो भयो त्यहाँ,
कार किने अरे मेरो बुढाले। अनुहार हेरौँ न।
हो नि त साँच्ची।
कार किन्ने गहना।
प्रमिलाले 10 लाख हाल्छ होइन?
अँ अरू 10 लाखमा अनि अरू।
म चाहिँ 50,000 मात्रै हाल्छु।
हो क्या, टिकटकको
हामी चाहिँ फाइनली आइपुग्यौँ है गाइस। कहाँ आइपुग्यौँ त हामी? कुन ठाउँ अरे?
ए बसन्तपुर त्यो क्यान्सल गर।
बसन्त। यो झन् किन क्यान्सल गर्नु?
हामी चाहिँ बसन्तपुर आएको छ गाइस।
बसन्तपुर आइपुग्यौँ है।
यहाँ म चाहिँ पर्मिलाको छेउमा अलिकति काली काली छु कि
अझै
म गोरो छैन, म नि कालो हो, म भन्नु गोरो छैन।
कालो अरे क्या मेरो छेउमा दुईजना कालो अरे।
मान्छेहरू देखाउन यता।
यो चाहिँ कहाँ यो के मल हो यो? हाम्रो यहाँ त मेलै लाग्दो रहेछ है।
व्हाइट हाउस
कति धेरै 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 मान्छे, कति धेरै। आउनु दादा, कस्तो लागिरहेको छ साथी?
एकदम रमाइलो मेरो साथीहरूसँग घुम्नु आउँदा, तर म चाहिँ टाउको दुखेर अलिकति
जबरजस्ती लिएर आयो हामी।
कपाल
अनि आयो कति हाँसिरहेको छ क्या मलाई।
एकदम रमाइलो भइरहेछ। हामी चाहिँ आज नेवारी के भन्छ डिस,
डिस खानु लागेको है, तर
त्यसको नाम चाहिँ फेरि अलिकति अप्ठ्यारो भएर म चाहिँ बिर्सेको बिर्सेको।
साबुमिता अरे।
साबुमिता कहाँ
कति धेरै भिड छ यत्रो भाइ।
नि त्यहाँ
अनि त्यो देखेको मैले गाइस आज चाहिँ म दुईजना साथीहरूलाई मैले लिएको होइन है, फेरि मैले लिएर भन्नु।
जसले ल्याए पनि हामी दुईजना।
बसन्तपुर आएको छौँ हामी चाहिँ होइन। यहाँ चाहिँ एकदम मान्छेहरू भिड छ। अनि हाम्रो यता रोजी चाहिँ एकदम लजावती
अन्त आज
मजाको मजाको मस्किँदै हिँड्छ केटीहरू देखेर।
केटीहरू देखेर है बुढीलाई सकेँ क्या।
अगाडि बुढी हुँदा हुँदा पनि अरू केटीको आँखा लाउने छ है। उसको चाहिँ फर्स्ट टाइम होइन यो?
मेरो
तिमीलाई चाहिँ कस्तो लाग्यो त यो ठाउँ?
मलाई रमाइलो लाग्यो, मेला जस्तो लागिरहेको।
दामी है। यहाँ चाहिँ एकदम टुरिस्ट एरिया हो नि त, त्यही भएर। अब कहाँ अरे यहाँदेखि जाने चाहिँ हामी
फोटो खिच्नु भन्नुहुँदै थियो। अब हामी फोटो खिचेर फेरि भिडियो बनाउँछौँ।
अहिलेलाई।
दुईजना चाहिँ हाँस्दै लाँदैछ, के किन लागेको छ दुईजनाले थाहा छैन। हाम्रो जस्तो छ यता। मलाई चाहिँ के किन्ने ल भने?
के लाउने है? यो ढुङ्गा यो लाउँदाखेरि राम्रो हुन्छ जस्तो के, तर यो नाम चाहिँ
यस्तो छ बसन्तपुरहरू देखाउने छु।
बेबी दादाको यस्तै। हामी चाहिँ फाइनली पुग्यौँ
हामी चाहिँ भन न भन।
नेवारी डिस खान। हामी फाइनली।
म चाहिँ झन् आज बिरामी भएर झन् कालो मान्छे झन् ए होइन गोरै देख्दो रहेछ अगाडि त, राम्रै देख्दैछ त्यो।
यो कभरै भेट्ने बेला भएछ।
मेरो साथी चाहिँ कालो देखियो अरे कि आम्मामा यस्तो देखिरह नाम
एकदम यी कालो हेर त, यी उसको छेउमा हेर न त अन्त यी
नै त्यस्तो देखिन्न है।
होइन छेउमा आउँदा त अलिक सेतो देख्छ। अघि आगोले त भन्दै थियो उसको छेउमा त कालो देखिरहेछ भन्दै थियो।
म त गोरो छु।
अँ तिमीलाई कसले कालो जस्तो बोलेको कालो भनेको थियो उसलाई पो।
म र बुढा चाहिँ मरिसाको भिडियो देखेर आउनु भएको साथीलाई।
मलाई रिसाउँछ है, धेरै रिसाउँछ क्या हामीलाई।
तिमी चाहिँ अनि फोटो खिचिबस्यौ होला अनि सघाउनु पर्दैन त्यहाँ गएर।
ओ डन यस्तो नि छ नि हामी के गर्नु,
के म चाहिँ बिचमा है यसरी,
रेफ्ली हो क्या हो?
म चाहिँ उयो रेफ्री त्यही त नि यहाँ रेफ्री म अब कार्तिका चाहिँ
खस खस गर्दै उसले आगो
यस्तो गर्छ है हामीलाई त चाहिँ गाह्रो छ भगवान्।
कस्तो कहिले निस्केको अनि म उसको छेउमा यस्तो गर्नु देख्यो अनि
ओ डनहरू हेर्नु त्यहाँ रिसाएर एउटा त बाघ खुल्ला जस्तो
तिमीले गर्दा हो रिसाएको होइन?
अन्त कस्तो रिस उठ्छ हौ।
होइन, मैले गर्दा होइन छैन। म चाहिँ हाँस्छु होइन। बाहिर यो कहाँ हो यो?
यस्तो फुल बोकेको यहाँबाट
बसन्तपुर अरू जस्तो के हो यो फुल?
होइन होला
क्यान्डल
पार्किङ।
क्यान्डलको कसरी?
क्यान्डल मिलाएर फाइनली हाम्रो चाहिँ हटडग आइसकेको छ है। चिसो खाएर बसेको है।
एकैचोटि ल्याइदिने पो मजा आउँछ त है, हो कि होइन?
खानु नि आउनुहोस् है गाइस।
एकैचोटि ल्याइदिनु म
टर्च बाल न यहाँ मलाई आज फोटो दियो।
ल ल।
त्यो पनि हाल। खोइ
पुरै टस पारेको त अनि
छैन कस्तो हो लाइट पनि
टर्च चाहिँ नदेखाउ न त, त्यो त अति भयो नि त नि। हो त्यहाँ बाल भनेको त।
ए ल ल ल दुईजना रहेछ।
यो चाहिँ के हो गाइस?
हटडग आइरह।
एकदम हेर्दा त टेस्टी टेस्टी छ जस्तो थियो, तर खाएको चाहिँ छैन होइन।
एकैचोटि ल्याइदिनु पर्ने कि यिनीहरूलाई है
अन्त के सर्भिस चाहिँ अलिक ढिलो ढिलो सिङ्गल सिङ्गल आउँदो रहेछ यहाँ।
त्यही त भनेको।
अब खाएको चाहिँ छैन, टेस्ट चाहिँ कस्तो छ भनेर।
आज चाहिँ हामी नेवारी खाना चाहिँ खान आएको, तर पहिला यो पो आयो।
अन्त यो त सधैँ पनि खासैमा हामी सपमिताको लागि आएको
हो।
ऊ चाहिँ के हाम्रो के अरे यो नेवारी डिस समिता
कस्तो सुत्केरी भएको छ त
फाइनली
फाइनली यहाँ आइसकेको छ। अब हामी यसलाई टेस्ट गर्न गइरहेको छौँ। यो चाहिँ अघिदेखि चिसो भइसक्यो अनि यसलाई अब गर टेस्ट गर।
खाउनु भने यो चाहिँ
यसो हुन्छ नि, पकाउनु पकाउँदा यो कुनै कुनै निक्लिन्छ है लाइनहरूमा।
ओके हस् हस्।
पकाउँदा पकाउँदा प्याक प्याक गरिदिन्छ कि।
ए हामीले काटौँ न अब।
मुखमा अट्दैन होला नि यो त।
अहिले त डोरी छ है, डोरी डोरी।
डोरी
खाउ त।
ट्राई गरौँ, आउँदैन खान त मलाई।
अँ स्टार्ट। जसरी खाँदा नि हुन्छ।
खै म ट्राई गर्छु त। डोरी त पाउँदिनँ।
छुट्याउ छुट्याउ छुट्याउ। हड्डी पो छ क्या हो? कस्तो छ टेस्ट? दामी।
खाऊ।
खै कस्तो लाग्यो? एकछिन चपाएर भन है, चपाएर कस्तो दामी? मेरो जुत्ता अघिदेखि कस्तो मजा आयो नि।
ए
छ्या
यो खान्छु ल म।
खाउ खाउ।
यो चाहिँ पकाएर खुल्यो,
यो टोकोमा यो चिसो भइसक्यो अरूभन्दा नि। चिज तन्किँदैन अब, तन्किन्छ।
चिज तन्किँदैन होला।
यो चाहिँ उयो हटडग ल।
हामीले पराको बर्गर हाउसमा खाएको बालाजुको उयो बालाजुको चिजै यति हाल्छ भनेर चिजै हुँदैन रहेछ।
मलाई मिठो लाग्दैन यो त, खोइ यहीँ हाल्नु।
किमा नुडल चाहिँ खाएँ तर त्यहाँ बौद्धमा जानुपर्छ किमा नुडल खानु त नि।
यो बोसो देख्दा न्याक्ल्याङ न्याक्ल्याङ भयो, यो खाँदा चाहिँ मिठो हुन्छ।
अँ रहेछ, मैले दुइटा खाइदिएँ बरु।
बोसो होइन नि त्यो, हड्डीभित्रको त्यो हुन्छ नि, भित्रको त्यो
के हो त अनि?
बोन म्यारो हो।
सेतो क्या।
ए त्यो हामीले यस्तो खुट्टाहरू दुख्दा खाने भन्ने यस्तो तानेर खान्छ नि, खुट्टाको।
त्यो हो क्या।
खुट्टा त्यो
अँ त्यो हो क्या।
यो कसरी यस्तो हुन्छ होला? यो बिल्लिनु पर्ने त, बिल्लिनु पर्ने त अनि।
खाइदियो साथी ल यो
मिल्दैन, उसिनेर पकाउँछ नि त।
खै यस्तो अँ टोक्छ आधी खाऊ
होइन बम्बे त्यो
टोक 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 तर मिची चाहिँ गर्छ नि त्यहाँभित्र।
है। अचार हाल त, अचार हाल।
खै यसको मलाई यो गुलियो उयो ससहरू मनै पर्दैन क्या।
अँ बोसै बोसो रहेछ यसमा त। झन्डै झऱ्यो।
यो कति ल्यायो अरे?
खोइ टोक्ने त यो।
एक प्लेट ल्याइदिनु भन्नु
मिठो हुन्छ त्यो बोसोले मिठो
यो भाँच्यो भने मात्रै पस्ने रहेछ मुखमा।
हो।
हुन्छ।
माम नखाने बिचरा
यस्तोहरू खान्छ र त्यसमा ग्यास्ट्रिक हुन्छ त। साह्रो लाग्ने हो यो।
के सक्यो तात्यो।
सरी आज।
मोमो चाहिँ कस्तो छ? मिठो छ।
चिकन होइन
अँ
भन्ने होइन उसलाई गएर
सिक्छु ए भिडियो अफ गर्छ।
यो वाला। ए मेरो हात दुखिरहेको छ। कता यहाँ मिसाउने?
होइन यहाँ आऊ भने यसो यसो घोलिदिनु क्या
टमाटर मात्रै रहेछ यसमा त। यतापट्टि हाल्नु नानी।
अँ
घोप्ट्यो भने ल अब हामी
के भन्नु?
पहिला चिउरा खाने त्यो चिउरा हुन्थ्यो नि त, त्यो नै नरहेछ चिउरा नै।
मोमोवाला त खानु।
मैले खाँदिनँ गुलियो त। ससेस
चिज सकिसक्यो होला।
चिज चिजै सकेछ क्या, के होइन ससेस छ।
अब खाउँ न अनि।
कसले भाँचेको थियो नि?
मैले
दाउरै खायो।
निल्छ होला हौ चिया कति हेर्नु हेर त, कति भनिदिन्छ हौ। मैले त टार्नु भनेको दाउरामा भाँच्नु पैसा पाउला जस्तै।
गुलियो न गुलियो अचार पनि गुलियो त नि।
अनि मोमोको मिठो रहेछ।
अँ
तर झन् अर्को अचार भएको भए कस्तो मिठो हुन्थ्यो होला। त्यो अर्को अचार हुन्छ नि सबै मिसाएको हौ तिलहरू सेतोवाला नि मिठो हो। मासु मासु दिनु नि त, नभए त बाहिर यहाँतिर त मासु हुँदैन त नि, बाहिर खोल मात्रै हुन्छ। यसमा चाहिँ इति इति हाल्छ हौ, मासु मासु छ भनेको झन् रहेछ क्या।
यहाँ छैन, यहाँ मासु छैन, यहाँ मासु
मुकबाङ गर्नेहरूले कसरी खान्छ होला? म त एक दुईवटा खान्छ होला
के
के
मुकबाङ गर्दा फुड ब्लगर खान्छ क्या, यति खान्छ नि।
ए त्यो खाएको देखाउने अन्त साँच्ची कसरी खान्छ होला?
अँ
मलाई खाइदिन्छु,
सब त खानुहुन्छ त्यो त मलाई थाहा छ।
मलाई खाइदिन्छु भोक लाग्यो भने।
अँ मामको घाँस पनि यत्रो यत्रो हालिदिनु भन्छ हौ मुखमा आफ्नो।
बिहान रिस उठिसक्यो, भोक लागिसक्यो त। अनि
यसमा त केही रहेन झन् गुलियो रहेछ।
ए कस्तो हुन्छ भुजा हाल्यो भने त्यो उयोमा,
केमा
किन
त्यो भुटानमा अस्तिको त्यो उयो मिठो हुन्छ।
भुटान
खसीको मासु त खाँदैन है साथी।
खान्छ हो, खान्थेन अस्ति खान थालेको हौ, पहिला खान्थिनँ।
त्यसै ए फोक्सो त त्यसको होला है।
फोक्सो कसको छ्या म त
अँ फोक्सो कस्तो हुन्छ?
हो त्यस्तो फोक्सोहरू त कहिले पनि खाएको छैन।
खाँदिनँ।
त्यो नै रहेछ नि त म यहाँ यो खाऊ न, क्रिम रहेछ नि त।
यो गुलियो त मन पर्दैन क्या
क्रिमसँगै टोक न।
अँ
मलाई।
न यो के क्रिम चाहिँ अनि
त्यो क्रिम मन पर्दैन उसलाई पनि।
मलाई पनि मन पर्दैन।
मैले क्रिम खाएँ भने यो फेरि क्रिमै आइहाल्छ। के म चाट्नु क्रिम चाहिँ
होइन क्या, यो सबै हान न, यो ट्याप्पै हान न यताबाट के यसरी हान न, गममै हान भने क्या।
चाट्नु
गम्मै खाऊ नि।
यसरी?
अँ
अँ
ल खान्छु ल।
कान्छा के के खानु लाउनु।
नजाने अरे तिनजना गाडीमा सुतेको सुतेको यो गुलगुलु भयो, गुलियो सुलियो सब मिलेर।
तपाईँ पनि पानी
तिम्रो बाबु चिजै चिज आयो।
चिज छैन ल।
म खाइदिन्छु त्यो उयोवाला चाहिँ उयो खाइदिन्छु नि त, त्यो यतापट्टिको।
चिज अमिलो छ भनेको अमिलो छैन होला।
मलाई त अमिलो भयो नि, तिमीलाई भयो छैन?
तपाईँ जिब्रो यस्तो गर्नु
किन?
गर्छ।
छाला गएर होला। मलाई स्कुलमा त्यो साथीहरू थाहा छैन अन्त यस्तो गरेर।
रुचाउँछ अरे म खाइदिएँ।
सर र तानेको जिउ आयो होला भनेको त पुरै यसको त्यो यो मात्रै क्या बास्ना मात्रै आएको।
ए हिजो मलाई भुँडीमा लाउँथ्यो होइन, मजाले खाएको क्या त्यो पुरै यहाँपट्टि सबै लागिसकेको थियो सधैँभरि।
के के खाएको
त्यहाँ लगाएको छैन अनि
गएन?
देखेन है मैले।
भनेै छैन मलाई, त्यसोमा लागेको छैन।
भन्नु पऱ्यो त।
को देखाइहाल्नु त
खाने आउँदैन केटाकेटी जस्तो अलिअलि।
अन्त
होइन यस्तो के खाएको होइन,
को कफी घोप्टेको?
होइन म यहाँबाट पाइपबाट फरेर निस्केको नि यता।
ए यस्तो अन्त कफी त्यो उयो
त्यही भएर पो नखाने होला।
अचार हाल्ने मैले।
रिसै उठ्यो अनि मलाई त।
सबै मिक्स भइसक्यो क्या हाम्रो गुलियो पिरो ला सरी भ्याउ।
केही हुँदैन, केही हुँदैन।
त्यो अहिले त्यसको त्यो एउटा सेतो सेतो छ नि, फक्सो कि के भन्दै थियो नि, बोसो कि फक्सो, बोसो कि फक्सो छ नि त त्यो मुनि
त्यसको फोक्सो
भुटुवान जस्तै छ नि एउटा सेतो सेतो।
तिमी गएर देखाउँछौ।
के चाहिँ
अँ सेकुवाबाट यतापट्टि छ नि सेतो क्या, बोसोहरू कि के हो, फक्सो कि फक्सो कि फक्सो है, कसको हो?
फोक्सो फोक्सो।
भैँसीको खसीको? खसी त उसले खाँदैन कि फेरि त्यही भएन
फोक्सो खाँदैन
अनि फोक्सो किन खानु मन परेको?
फोक्सोले उलुकुलुको हुँदै
हुँदैन,
त्यो निचेको निचेको हुन्छ यो चिल्लो पनि त्यो पनि।
यो चिल्लो खाएपछि अन्त भरे रातभरि।
उलुकुलु त हुँदैन म त।
अनि यो यस्तो छ अनि नि
साँच्चीकै ल दामी रहेछ अरू
अलिक अचार हाल्नु
होइन, म त अझ धेरै खाने यो
यो त एउटा मात्रै मगाएको होइन थियो होला।
दुई दुईवटा लिएर नि खबै नि यहाँ खेला पैसा गरेको।
हो, मैले पनि यही सिस्टम चोरी
फ्याल्नु त फ्याल्थ्यो नि।
होइन, अब आउनु दिन त खानुपर्छ नि।
ला खसी पो यो त
यसले सानो
पाइपै बस्यो। ए भयो।
तर यो दामी रहेछ।
मलाई मन पऱ्यो।
यो पिरो नै भएन अचारमा त लास्टै हामीले खाने क्या। उनीहरूले त गुलियो मात्रै खानुहुन्छ नि त नेवारहरूले।
शेष
के जस्तो यो के पो थुन्दा पनि पट्ट फुर्छ नि त त।
डोरी हुँदो रहेछ। सानो।
पैसा पऱ्यो अरे साथी है ठमेलमा कि कहाँमा अरे? होइन हौ, ठमेलमा होइन, अस्ति नै हामीले खाएको थियो अरे मामाको।
मोमो थुक्पा आनी हुँदा आनीसँग दादा यही हो त, यही हो त, बसन्तपुरमै हो त नि।
अँ मामा अँ
उता हौ असल अचार हेर।
असल त हो नि।
ए असल त हो त, यहीँ यही उयो पर हौ। हेर अचारै अचार हेर।
यो साइडको
अँ
तर यो भुँडी चाहिँ झन् मिठो हुन्छ है।
भयो मलाई। हामीले चाहिँ त्यो परको पसलमा समिता खाएको, एकदम मिठो पाउँदो रहेछ। तपाईँहरू पनि आउनु होला। यता चाहिँ दुईजना हिँड यहाँ। ओइ गाइजहरू, कस्तो लाग्यो त आज नेवारी डिस खाएर?
बाबा
भन, दुईजना भन।
फेरि फेरि खान आउने।
राम्रो राम्रो मुमेन्ट मात्रै भन न, त्यो सकियो अब है।
यताबाट
यहाँ कस्तो राम्रो छ यहाँ, पुरानो पुरानो खालि कत्रो
हामी कहाँ हुँदैछ अहिले?
कत्रो बजाएको हौ
बजाएको झन्डै गाली हाने है फेरि।
बाटोमा।
यस्तो यस्तो मन्दिरहरू छ, हेर्नु होला गाइजहरू सबैजनाले।
आएर टुर हान्दा हुन्छ, बब्बाल छ, मेला जस्तो लाग्छ, रमाइलो छ, जे पनि पाइन्छ।
दामी छ यहाँ चाहिँ सबै नेवारी बेच्नुलाई हौ।
यो फुल चाहिँ किन राखेको तर पूजा गर्नु
भाइटिकाको लागि
भाइटिका अहिले दसैँ आयो होला, तिहार आयो होला। यहाँ फुलहरू कस्तो दामी दामी रहेछ।
कहाँ पूजा गर्नु?
के हो?
चिता करेला, चिता
माछा माछा
माछा रहेछ है।
करेला हो,
उयो यो मन्दिरतिर नेवारहरूले गर्छ नि, राति दिउँसो सबै गर्छ होला
राति
चिता करेला हो क्या।
नेवार।
कस्तो राम्रो छ हेर्नु।
हामी एकदम मजाले खाँदै थियो, लास्टमा चाहिँ अलिकति डिकमिक डिकमिक भएर
धेरै भइरह होला
धेरै भएर। यता चाहिँ यो के के हो हेर्नुहोस् है गाइजहरू। ए छोइला अरे, अरूले भन्नु हेर्नु यहाँ पाक्दैछ यस्तो यस्तो
होइन छैन, उही रहेछ नि। यो मैले भनेको
त्यो फोक्सो हो क्या,
हो, त्यही त भनेको।
यमरी पनि पाउँदो रहेछ। तर मिठै
यहाँबाट झन्
यो के त नि
हुँदैन रहेछ नि।
गुलियो हो त्यो झन्। मेरो
म त त्यो खाना पनि खाएन क्या, मैले त त्यो भित्र देख्दा नै घिन लाग्यो मलाई त,
यतै
गुलियो न गुलियो हुन्छ
खाएन मैले त।
काठमाडौँकै त्यो साथीले ल्याइदियो हो क्या, ओ काठमाडौँबाटै बनाएर कलेजमा दिएको थियो कि आमारी।
यमरी
आमामा यस्तो गुलियो भयो कि हामी त ला मिठो छ होला भनेर त खोसाखोस गरेर त बोक्यौँ चार पाँचवटा, त गुलियो न गुलियो भनेर लु आफै खाऊ भनेर छोडिदिइराख्यौँ क्या।
हाम्रो पनि त्यो आनीको त्यो एकजना दाइले लिएको थियो कि साथीले, छ्या मिठै हुँदैन रहेछ।
हाम्रो गाइज यहाँ टिकटकहरू फोटो खिचिसकेर हामी चाहिँ हिँड्दैछौँ घरतिर।
उयो अर्को हराइ राइनेरमा कति अब घर फर्किनलाई बाटो चाहिँ थाहा छैन, तर हामी जुन जुन अब
अब हिँड्दै जाने रे कहाँ
पुग्छ त्यही है।
बुढो कहाँ लाग्ने हामीलाई?
बाटैमा।
अब ऊ यहाँ त्यो ठुलो मूर्ति छ नि यहाँ, त्यो उसको के पो त्यो कालो कालो उयो देखाउँछ नि त्यो,
ए ए भित्र
ज्यादा
त्यो पूजा हुन्छ नि, उयो छ क्या यहाँ।
कस्तो राम्रो छ मन्दिरहरू, मान्छेको टाउकोमा ठ्याक्कै
ल भन न। हामी आइपुग्यो पसलमा होइन, जमल ए के पो बसन्तपुर हुँदै यता हाम्रो।
यस्तो हुँदै
अब अर्कोचोटि हामी घुम्न जाँदा भ्लग बनाउँछौँ गाइज, बाई बाई। धेरै खायो
कान्छो चाहिँ ऊ पर बस्नुहुन्छ र यहाँ चाहिँ जुनु दिदी हुनुहुन्छ। यता भाइ मभन्दा कान्छो
भाइ, सानो हो नि आनीको छोरा।
आनीको छोरा हुनुहुन्छ। फाइनली बसिरहेको छौँ हामी चाहिँ, गलेर हिँड्दै आएको। बाटोमा चाहिँ भ्लग नबनाएको, हामी गफ गर्दै हिँड्दै आएको थियौँ। हाम्रो भिडियो चाहिँ यति नै रहेको छ र हजुरहरूले माया र सब्सक्राइब गरिदिनु होला अनि आशा गर्दछु र अब आउने भिडियोहरूलाई पनि माया गरिदिनु होला। अनि हाम्रो भ्लग चाहिँ सुरु सुरु हो, अनि लाइक अब कसरी बनाउनु पर्ने, के गर्नुपर्ने भन्ने पनि केही आइडिया छैन नि त। अनि सक्दो हजुरले चाहिँ माया गरिदिनु होला। अनि हामी ट्राई गर्नेछौँ राम्रो भ्लग ल्याउनुको लागि। अनि यसरी नै सपोर्ट गरिदिनु होला होइन। केही आइडिया छैन क्या कसरी बनाउनु पर्ने, ट्राई मात्रै गरेको हो, जस्तो छ त्यस्तै हाल्दा केही आउन पनि। अनि अब यस्तै हो। हस्, धन्यवाद हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा। Love you guys.